कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको प्रतीक्षामा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, सडकलाई आफ्नो घर, आफ्नो डेरा, आफ्नो आश्रयस्थल बनाएर बस्नु परिराखेको र यसै साथमा मठ मन्दिर पाटी पौवाको पनि सहारा लिएर बस्नु परेको हजारौँ मानिसहरूको उद्धारको कार्यमा लाग्नुभएका एकजना विशेष अतिथि आज हाम्रो सामु हुनुहुन्छ। उहाँ मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारी हाम्रो साथमा हुनुहुन्छ। उहाँले यो एक महाअभियान सुरु गर्नुभएको पनि 2.5 महिना भइसक्यो, मेचीकाली महाअभियान। यस क्रममा उहाँहरू कहाँ कहाँ पुग्नुभयो, के के रिजल्ट लिएर आउनुभयो, कति मानवहरूको उद्धार गर्नुभयो र उहाँहरूलाई आश्रमसम्म ल्याइपुर्याउनु भयो, यस सम्बन्धमा उहाँहरूले सुरु गरेको कथालाई केन्द्रमा राखेर चर्चा परिचर्चा आज हामीले सुरु गर्नेछौँ। अब हामीले हाम्रो अन्तर्संवादलाई सुरु गर्नुभन्दा पहिला यसै सम्बन्धमा उहाँहरूको एक भिडियो फुटेज छ, त्यो भिडियो फुटेज हामी हेरौँ, त्यसपछि हामी पुनः उहाँहरूसँगको अन्तर्संवादमा जुट्नेछौँ।
नमस्कार, म मदन कृष्ण श्रेष्ठ। हाम्रा सडक पेटीहरूमा मानसिक स्थिति बिग्रेर अथवा विभिन्न कारणले बच्चा, बुढा, विभिन्न उमेरका व्यक्तिहरू त्यसै परिरहेका छन्, अल्पत्र भएर बसिरहेका छन्, बेसहारा भएर बसिरहेका छन्।
मानिसको भेषमा जन्मिएर पनि सामान्य मानिसको सरह जीवन जिउन नपाइरहेका, खुल्ला आकाशमुनि सडकपेटी एवं सार्वजनिक स्थलहरूमा अत्यन्तै कष्टपूर्ण जीवनयापन गरिरहेका, स्वयं आफ्ना लागि केही गर्न नसक्ने अवस्थामा रहेका, संरक्षण र पालन पोषण गरिदिने समेत कोही नभएका, सामान्य अभिभावकत्व समेत नपाई जीवन नै जोखिममा रहेका सहयोगापेक्षी, बेसहारा, अशक्त, असहाय, अभिभावकविहीन सडक मानवहरूको मानवोचित व्यवस्थापनका लागि, औषधि उपचार, पालन पोषण र जीवन रक्षाका लागि।
त्यसकारण म यहाँहरूलाई हात जोडेर निवेदन गर्न चाहन्छु, यो कुनै व्यापारिक संस्था होइन, यो कुनै व्यापारिक विज्ञापन पनि होइन, यो विशुद्ध मानवताको लागि गरिएको एउटा काम भएको हुनाले यस्तो उदाहरणीय कामको लागि यहाँहरूले पनि आफ्नो गच्छे अनुसार सकिएको जति सहयोग गरिदिनुहोस्, म त्यही अनुरोध गर्न चाहन्छु।
स्वागत छ रामजी सर यस कार्यक्रममा।
धन्यवाद।
अब सरलाई मैले सिधै एउटा प्रसङ्गमा ल्याएँ कि अहिले भर्खरै चाहिँ केही दिन पहिलाको कुरा हो, अमानवीयता र क्रूरताको पराकाष्ठा हामीले देख्यौँ धादिङमा कि एक्सकेभेटरको ड्राइभरले जानेर नजानेर एकजना महिला भारी बोकेर घाँस बोकेर आउँदै गर्नुभएको महिलालाई धकेलेपछि उनी खाल्डोमा पुरिन्। खाल्डोबाट निकाल्नुपर्ने बेलामा उल्टै ढुङ्गा र माटो त्यहाँ हालेर जिउँदै पुरेको अवस्थामा सरहरू चाहिँ नि यो सडकमा कोही मानव हुनुहुन्न, सडकलाई आश्रयस्थल बनाउने कसैले आवश्यकता पर्दैन र यसको उद्धार हुनुपर्छ भनेर एक महाअभियान सुरु गर्नुभएको छ।
हजुर।
अब सरहरूको यो महाअभियानका दौरान बिचबिचमा कहाँ कहाँ पुग्दा तपाईँको मन छुनेर दिल हल्लाउने घटनाहरूको चर्चाबाटै हामी हाम्रो अन्तर्संवादको ढोका सुरु गरौँ खोलेँ मैले।
हजुर, 2069 सालमा स्थापना भएको मानव सेवा आश्रम आज हामी 9 वर्षको यात्रा तय गर्दै गर्दा वास्तविक रूपमा दुःख पाएर, बेसहारा भएर, आफ्नै परिवारबाट परित्यक्त भएर विभिन्न कारणबाट सडक पेटीमा आइपुग्नुभएका आमा बुवाहरूको प्रत्यक्ष रूपमा 5000 भन्दा बढीलाई हामीले सडक पेटीबाट, सार्वजनिक स्थलहरूबाट, मठ मन्दिरहरूबाट प्रत्यक्ष उद्धार गर्न सफल भयौँ। उहाँहरूलाई मानव सेवा आश्रमको छानामुनि लिएर आएर नाना खानाको प्रबन्ध गर्न सफल भएका छौँ। त्यस्ता धेरै हृदय विदारक घटनाहरूलाई हामीले अनुभूति गरेका छौँ, जसलाई अहिले सम्झँदाखेरि पनि म भावुक हुन्छु। त्यस्ता धेरै आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, बाबुहरू हुनुहुन्छ। एउटा मनोरोगी महिला सडकमा हिँड्दै जाने क्रममा सामूहिक बलात्कार हुन्छ। त्यस्ता महिलाबाट जन्मिएकै बाबु नानी आज हामीसँग 35 जना मानव सेवा आश्रममा हामीले उनका दाइ दिदी भएर, बुवा आमा भएर सेवा गर्न पाइराखेका छौँ। एउटा 70 वर्षका महिला आमाहरू पनि सडकमा सामूहिक बलात्कारमा परेर उहाँहरूको दिशा र पिसाब हुने ठाउँ एउटै भएका घटनाहरू हामीले देखेका छौँ। आर्थिक रूपले सम्पन्न भएका परिवारका आमा बुवा र परिवारका सदस्यहरू पनि आज सडक पेटीमा आइपुग्नुपर्ने अवस्था छ।
अब सडकलाई आफ्नो आश्रयस्थल जसले बनाउँछ उनीहरू चाहिँ शारीरिक भौतिक रूपमा कमजोर देखिएपछि जाने रहेछ कि के रहेछ सर?
सडकमा आइपुग्नुको 3-4वटा मेजर कारणहरू यो 9 वर्षको बिचमा हामीले अनुभव गरेका छौँ। एउटा त देशको गरिबीको कारण, चरम गरिबीको कारण पनि धेरै मानिसहरू सडकमा आइपुगेको हामीले अनुभूति गरेका छौँ। त्योभन्दा पनि अर्को मेजर कारण भनेको अमानवीयता नै हो। जुन अघिले प्रसङ्ग उठाउनु भयो, एउटा महिलालाई स्काइभेटरले ठक्कर दियो, ऊ स्वाभाविक रूपले घटना भयो, तर उसलाई सहयोग गर्नुपर्ने ठाउँमा उल्टै हैन माटो हालेर पुर्ने काम भयो भन्ने जुन अमानवीयता, योभन्दा अमानवीयताको पराकाष्ठा के हुन्छ र?
यो त पराकाष्ठा हो।
र अहिले सडकमा आइपुग्नुको कारण परिवारले आफ्ना परिवारप्रतिको कर्तव्य बिर्सियो। आज जताततै अधिकारका कुरा भए तर कर्तव्य निर्वाह गर्नुपर्ने कुरा बिर्सियो। अहिले यतिखेर म आफै पनि म कसैको छोरा हो, मैले आफ्नो मातापिताप्रति गर्नुपर्ने कर्तव्य यतिखेर अहिले हामी प्राइम टेलिभिजनमा कुराकानी गरिराखेका छौँ। हजुरले मलाई जिज्ञासा सोधिरहनु भएछ, मैले मेरो अनुभव सुनाइराखेको छु। यो पनि एउटा कर्तव्य हो, समाजमा बस्छु, समाजप्रतिको कर्तव्य हो। म मानव सेवा आश्रमको एउटा समर्पित अभियन्ता हो र मैले एउटा आफ्नो अभियन्ता भएर निर्वाह गर्नुपर्ने कर्तव्य छन्। यस्ता कर्तव्यबाट विमुख हुँदै जाँदा पनि आज धेरै मानिसहरू सडक पेटीमा आइपुग्नु भएको छ। र अर्को अनुभव भनेको आज मान्छे खानाको भन्दा पनि प्रेमको भोको छ। जब मान्छेले आफ्नै परिवारबाट त्यो प्रेम नपाइसकेपछि विरक्तिएर हैन के छ त जीवन भन्ने तरिकाबाट पनि मान्छेहरू सडक पेटीमा आइपुगेका छन् भने अर्को चौथो कारण भनेको मान्छे आफ्नो अभावले भन्दा पनि आफ्नै नराम्रो स्वभावले दुखी हुँदो रहेछ। परिवारमा बस्दै गर्दा केही बेमेल हुने स्वभाव र त्यो बेमेल हुने र त्यो बेमेलको कारण तेरो घरमा तै बस भन्ने तरिकाबाट सडकमा आउने।
अभावभन्दा स्वभावले दुखी
अब सडकको जीवन त त्यति सहज हुँदैन, फोहोर मैला यताउति हुँदै गएपछि मान्छेहरूले पनि बिस्तारी अवहेलना गर्ने, कसैले विभिन्न तरिकाबाट पागल भनेर सम्बोधन गरिदिने र त्यस्तै तरिकाबाट ऊ अरूले भन्दिँदा भन्दिँदा ऊ त्यस बाटोतर्फ अगाडि बढ्ने, यस्ता कारणहरूबाट मानिसहरू सडक पेटीमा आइपुगेको अनुभव छ।
कि यो व्यक्ति सडकमा जाने अर्को कारण के हो भने प्रेमको अभाव।
प्रेम एकदमै।
सरले भन्नुभयो। यसको मतलब अब सरहरूले जो प्रेमको अभावका कारणबाट सडकलाई आश्रयस्थल बनाउनु भएको छ, सरहरूले त्यहाँबाट टपक्क टिपेर आएर पुरा प्रेम भावका साथ उहाँहरूलाई जति व्यवहार गर्नुहुन्छ पुरा प्रेम भावका साथ गरेर आश्रयस्थलमा राख्नुहुन्छ।
हजुर हजुर। हामीसँग यस्ता धेरै अनुभवहरू छन्। इभन राँची लगेर ठिक नभएका व्यक्तिहरू पनि मानव सेवा आश्रमभित्र प्रवेश गरेको केही दिनमा केही महिनामै एउटा सामान्य जीवन फर्केर हामी जस्तै समर्पित अभियन्ता जस्तै भएर अहिले मानव सेवा आश्रममा सेवामा जुट्नु भएकैहरू हामीसँग अहिले 50 जनाभन्दा बढी हुनुहुन्छ, जो केही समय अगाडि सडकमा अत्यन्तै विक्षिप्त जीवन, उनीहरूको अगाडि जान पनि मान्छे डराउँथ्यो, प्रहरी प्रशासन पनि जान सक्दैन थियो। त्यस्ता मानिसहरूलाई हामीले आश्रममा लिएर आएर दिने औषधि भनेकै पहिला प्रेमको औषधि हो। हामी आमा बुवा उमेर समूहकालाई आमा बुवा भनेर प्रणाम गर्छौँ, सम्मान गर्छौँ। दाई दिदी उमेर समूहका हुनुहुन्छ, हामी त्यही प्रकारको व्यवहार गर्छौँ। भाइ बहिनी उमेरका समूह छन् भने त्यही प्रकारको व्यवहार गर्छौँ। छोराछोरी उमेर समूहका छन् भने छोराछोरी नै सम्झेर व्यवहार गर्छौँ।
प्रवेश बिन्दु नै प्रेम हो।
प्रेम हो र प्रेमले धेरै ठुलो जुन औषधिले निको पार्न नसक्ने कुराहरू प्रेमले, प्रेमको अङ्गालोले, प्रेम भावका साथ गरिएको सेवाबाट मान्छेहरू सामान्य जीवनमा फर्किएका अनुभवहरू छन्।
जरुर। अब सर एउटा मैले अघि पनि सरलाई चाहिँ ध्यानाकर्षण गराउन खोजेको थिएँ। सरहरूको मेची महाकाली अभियान यो लगभग 2.5 महिना व्यतीत भएको छ।
हजुर हजुर, सुरुवात गऱ्यौँ।
पुस 7 गतेबाट यहाँ काठमाडौँबाट सुरुवात गर्नुभएको थियो। महाकाली गटा चौकीसम्म सरहरू पुग्नुभयो क्यारे, होइन, त्यहाँसम्म पुग्नुभयो।
हजुर, हो हो
अब यो बिचमा देखिएका यस्ता दारुण दृश्य जसले तपाईँलाई हल्लाएको छ, त्यस्तो एक दुईटा चाहिँ के प्रसङ्ग सरले यहाँ बताइदिनु।
हो। हामीले पुस 7 गते काठमाडौँबाट सुरुवात गरेको मेची महाकाली यात्रा हामीले माघको 16 गते हामीले औपचारिक रूपले समापन गऱ्यौँ। लगभग 40 दिन हामी बिहान 4 बजेदेखि बेलुका 12-1 बजेसम्म हामी मेची महाकाली यात्रामा सहभागी लगभग 35 जना यात्रीहरू निरन्तर अगाडि बढ्यौँ र यो 40 दिनको बिचमा हामीले 750 जना भन्दा बढी सहयोगापेक्षी सडक आश्रित मानवहरूलाई उद्धार गऱ्यौँ। पूर्वको मेचीदेखि पश्चिमको महाकाली र हाम्रो यो बागमती प्रदेशका हाम्रो विशेष गरी उत्तरी बेल्ट क्षेत्र सबैलाई समेटेर हामीले उद्धार गऱ्यौँ। उद्धारका क्रममा आर्थिक रूपले सम्पन्न भएका परिवारका सदस्यहरू पनि सडक पेटीमा आएर अत्यन्तै दर्दनाक जीवन बिताइराखेका त्यस्ता आमा बुवाहरूलाई भेट्यौँ।
त्यस्तो पनि फेला पऱ्यो।
एकजना आमालाई हामीले 2 नम्बर प्रदेशमा भेट्यौँ।
जो एउटा कुकुरलाई यति धेरै प्रेम गर्नुहुन्छ। अहिले हामीले उहाँलाई सर्लाही जिल्लाको हरिवन शाखामा हामीले सेवामा राखेका छौँ। यति धेरै प्रेम, वास्तवमा प्रेम के हो, प्राणीहरूप्रतिको प्रेम के हो भन्ने कुरा अहिले त्यो आमाबाट हामीले सिकिराखेका छौँ। यति धेरै प्रेम गर्नुहुन्छ कि त्यो कुकुरलाई आफूले केही खानेकुरा खाएर चपाएर खुवाउनुहुन्छ कि भनेको त्यति धेरै प्रेम गर्नुहुन्छ, वास्तविक प्रेम हो।
ए त्यस्तो सेयर गर्नुहुन्छ सँगसँगै, म जे खान्छु त त्यही खान्छस् भनेर।
र उहाँ हो। र अहिले यति धेरै भेदभाव बढेको छ समाजमा, तर एउटा समानता, मैले जे खाएको छु तिमीले त्यही खानुपर्छ, म जस्तो ठाउँमा सुतेको छु तिमी त्यस्तै ठाउँमा सुत्नुपर्छ, छैन।
कुनै फरक छैन।
अहिले हामीले एउटा समानताको पाठ अहिले एउटा आमाले सिकाइराख्नु भएको छ। त्यसै गरी कपिलवस्तुमा एउटा यस्तो केसेस भेटियो कि मान्छे एक किसिमले म त मरिसक्नु भएको होला, बचाउन सकिँदैन होला भन्ने खालको थियो, तर उहाँमा थोरै धुकधुकी फेला पार्यौँ। अत्यन्तै उहाँको नजिक जान सक्ने अवस्था थिएन। नजिकका केही मान्छेहरूले चिसोको मौसम थियो होइन, एउटा थोत्रो सिरक ओढाइदिएर राख्नु भएको रहेछ र उहाँलाई हामीले उद्धार गरेर लाँदै गर्दा हामीले बचाउन सक्दैनौँ होला भन्ने लाग्दै थियो र उहाँलाई हेर्दै गर्दा पुरै पछाडि पराल टाँसिएर इभन किरा परिसकेको अवस्था। तर जब हामीले उहाँलाई लगेर थोरै प्रेम भावका साथ प्रस्तुत भएर तातो पानी, तातो दाल र केही थोरै खुवाउने बित्तिकै उहाँ बिस्तारै बोल्न थाल्नुभयो र उहाँलाई हामीले नुहाइधुवाइ गरिसकेपछि अस्पताल लग्यौँ र अहिले उहाँ बिस्तारै हिन्डुल गर्न सक्ने अवस्थामा पुग्नु भएको छ।
ए
यस्ता धेरै उदाहरणहरू छन् जुन मैले यो छोटो समयमा व्याख्या गर्न सक्दिनँ। आजै पनि मानव सेवा आश्रमको छानामुनि 7 प्रदेशको 16 जिल्लामा आज 25वटा सेवा केन्द्रहरूमा 1650जना, लगभग 1700 जना सहयोगापेक्षी सडक आश्रित मानवहरू, त्यहाँ बालबालिकाहरू हुनुहुन्छ, मानसिक समस्या भएका आमा बुवाहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, शारीरिक रूपमा कमजोर व्यक्तिहरू हुनुहुन्छ, भावनात्मक रूपले कमजोर भएका व्यक्तिहरू हुनुहुन्छ। त्यो आफैका आफआफ्ना सबै त्यो 1650 जनाका आफआफ्नै कथाहरू छन्।
सबैले बुझ्ने कुरा त के हो भने जोसँग अभाव छ, अभावको कारणबाट मान्छे सडकमा गयो, यो सबैले बुझ्ने कुरा हो। तर अभाव नहुँदा नहुँदै पनि जो सम्पन्न छ त्यो पनि सडकमा गयो भन्ने कुरा चाहिँ त्यसको पछाडि के रहेछ?
त्यसको पछाडिको कारण मैले अघि पनि भने, जब उसले परिवारलाई केही दिन सकिराखेको थियो, परिवारको लागि प्यारो थियो। अब आज हाम्रो स्कुलिङ यसरी भयो कि मान्छे ठुलो बन्नुपर्छ, सफलताको शिखर चुम्नुपर्छ। हाम्रो स्कुलिङ पनि त्यसरी नै भयो। मैले पनि स्कुलमा, कलेजमा मेरा गुरुहरूबाट पाएको ज्ञान यही नै हो। मेरा अभिभावकले मलाई यसरी नै स्कुलिङ गर्नुभयो, गो टु स्कुल, जसरी पनि स्कुल जानुपर्छ, anyhow you have to get good marks, तिमीले राम्रो नम्बर लिएर आएर पास गर्नुपर्छ, तिमीले मेहनत गर, होइन उसको फलको आशा नगर भन्नु पर्थ्यो। तर मेरो परिवारले, मेरो अभिभावकले, मेरो स्कुलले, मेरो टिचरले मबाट जहिले राम्रो नम्बरको मार्क्सको एक्सपेक्टेसन गर्यो। त्यसका लागि मैले चोरेर हुन्छ, ढाँटेर हुन्छ, छक्काएर हुन्छ, जसरी पनि राम्रो नम्बर ल्याउनका लागि प्रयास गरेँ, अनि मात्रै तिमीले राम्रो जागिर पाउँछौ अनि तिमी सफल हुन्छ भन्ने स्कुलिङबाट हामी अगाडि बढ्यौँ। तिमी असल बन्नुपर्छ, तिमी ज्ञानी बन्नुपर्छ, तिमी कर्तव्यनिष्ठ बन्नुपर्छ भन्ने कुराको स्कुलिङ नभएरै होला आज जताततै हाम्रो समाजमा आफ्ना बाआमाप्रति, परिवारका सदस्यप्रति।
अरूको सेवा गर्नुपर्छ।
सर, अहिले मलाई दिनमा लगभग मेरो टिम र मेरो परिवार समेतलाई जोड्ने हो भने दिनमा 50-60वटा फोन त परिवार भएका सदस्यहरूले राख्दिन पर्यो आश्रममा भनेर फोन आउँछ
ए जो परिवारमा छन्।
छन्। अनि किन भन्दा ऊ मानसिक रोगी भयो, ऊ आफै दिसा पिसाब जान सक्दैन, हामीले कहिलेसम्म हेर्ने, यस्ता खालका परिवार भएकै सदस्यहरूबाट दिनमा अहिले मानव सेवा आश्रमलाई 50वटा फोन आउँछ।
त्यस्तालाई सरले के गर्नुहुन्छ राख्नु
हामी राख्दैनौँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने अब यदि लिएर आएन भने ऊ ढिलो चाँडो सडकमै जान्छ भन्ने खालको यदि रिसर्चले यदि हामीलाई त्यो भन्यो र स्थानीय पालिकाले पनि त्यो तरिकाबाट हामीलाई अनुरोध गर्यो भने चाहिँ आवश्यकता हेरेर विवेक प्रयोग गरेर गर्ने छुट्टै कुरा।
भने? ए
तर हामीले चाहिँ वास्तविक रूपमा जो अभिभावक विहीन छ, जसको कोही छैन, त्यस्ता व्यक्तिहरूलाई नै हामीले पहिलो प्राथमिकतामा राखेर सेवा पुर्याइराखेका छौँ।
अब सर एउटा टिम छ 35-40 जनाको, तपाईँहरूले यहाँ काठमाडौँबाट सुरु गर्नुभयो, 2.5 महिना माघ 16 गते यहाँ ल्याएर समापन भन्नु, मेची महाकाली यहाँ समापन भन्नुभयो।
मेची महाकालीको टिम
अब यो चाहिँ कस्तो साथमा एउटा एम्बुलेन्स पनि हुन्थ्यो, गाडी हुन्थ्यो, सुविधा सबै हुन्थ्यो होइन, जे जे आवश्यक पर्छ सबै हुन्थ्यो। अब यो कामको सुरुवात गर्नको लागि यो जुन सोच कसरी आयो? वास्तवमा कुनै एउटा घटनाका कारण यो जन्मेको हो अथवा के कारणबाट यो चाहिँ कसरी?
हो। मानव सेवा आश्रम वास्तवमा कुनै योजना र हामी सुरुवात गर्छौँ भनेर गरेकै होइन, भावनाबाट सुरुवात भयो। हामीले धेरै आमा बुवाहरू सडक पेटीमा देखिनुहुन्थ्यो। स्वाभाविक रूपले एउटा मानवीय मन भएको व्यक्ति केही सहयोग गरौँ भनेर हामी पानी बिस्कुट किनेर खुवाउने गर्थ्यौँ। अनि फेरि भोलिपल्ट ती आमा बुवाहरू सडकमै हुनुहुन्थ्यो।
अनि हामीलाई लाग्यो यी आमा बुवाहरूलाई, यी मानसिक रूपले कमजोर भएका व्यक्तिहरूलाई वृद्धाश्रममा, बालगृहमा कहीँ लगेर व्यवस्थापन गरौँ न भनेर हामी साथीहरू उहाँहरूलाई बुझ्नका लागि गयौँ। तर धेरै वृद्धाश्रम र बालगृहहरूमा राख्नलाई नागरिकता चाहिने, आइडेन्टिटी खुलेको हुनुपर्ने, मानसिक रोगी नभएको हुनुपर्ने, आफ्नो दिशा पिसाब आफै जान सक्ने खालका व्यक्तिहरूलाई सहर्ष राख्न खोज्ने, तर मानसिक रूपमा विक्षिप्त छ, दिशा पिसाब आफै जान सक्दैन भन्ने खालका हुने बित्तिकै हाम्रोमा डक्टर हुनुहुन्न, नर्स हुनुहुन्न, केयर गिभर हुनुहुन्न, यस्ता खालका तरिकाबाट उहाँहरू उम्किन खोजेपछि हामीलाई पनि लाग्थ्यो यस्ता व्यक्तिले पनि त बाँच्न पाउनु पर्यो, खान पाउनु पर्यो, मनमा एक किसिमको पीडा भइरहेको थियो।
हो।
त्यसपछि हाम्रो मानव सेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनका यो सकारात्मक सोचसँग सम्बन्धित कार्यक्रमहरू हामीले मकवानपुरको हेटौँडामा सञ्चालन गरेका थियौँ र त्यो अभियानका कार्यक्रम सञ्चालन गरेको एक वर्ष पुगेको अवसरमा एउटा साताव्यापी कार्यक्रम गरेर एउटा सेलिब्रेट गरौँ न भन्ने भावना आयो र एक दिन चाहिँ एउटा पिकनिक कार्यक्रम गरौँ।
ए।
अब पिकनिक हामी साथीभाइ त जो पनि पिकनिक जान्छौँ, रमाइलो गर्छौँ, गेट टुगेदर गर्छौँ, तर ती सडकमा बस्ने जसको कोही छैन, बेसहारा छन्, त्यस्ता व्यक्तिहरूसँग एउटा पिकनिक गरौँ, सहभोज गरौँ न भन्ने खालको भावनाले हामीले मकवानपुरको हेटौँडाको बनस्खण्डी मन्दिरमा 2069 साल जेठ 23 गते हामीले एउटा पिकनिक कार्यक्रम आयोजना गऱ्यौँ र हेटौँडाका सडक पेटीमा रहेका 18 जना सहयोगापेक्षी व्यक्तिहरूलाई बिहान 6 बजेदेखि 11 बजेसम्म खोजेर उहाँहरूलाई हामीले पिकनिक स्पटमा लिएर आयौँ।
कतिजनाले?
18 जना हुनुहुन्थ्यो।
18 जना।
धेरैजना त आउन पनि मान्नुहुन्थेन। हामीले प्रहरीहरूको पनि सपोर्ट लियौँ, किनकि कतिजना महिला दिदीबहिनीहरू डराउने के कारण के भने सडकमा उहाँहरूसँग अस्वाभाविक खालका व्यवहारहरू हुन्थे होलान् र हामी पुरुषहरू देखेपछि डराउने, तर उहाँहरूलाई फकाइवरी हामीले कार्यक्रम स्थलमा ल्यायौँ। उहाँहरूको नजिक जान सक्ने अवस्था थिएन, डुङडुङती गनाउनु भएको थियो, फोहोरी हुनुहुन्थ्यो, कतिका किरा परिरहेको अवस्था थियो। हामीले उहाँहरूलाई नुहाइधुवाइ गरिदियौँ, कपाल काटिदियौँ, नङ काटिदियौँ, त्यो घाउहरू ड्रेसिङ गरेर जब नयाँ कपडा लगाइदिइसकेपछि एक घन्टा अगाडिको उहाँहरूको जीवन र एक घन्टापछि त्यो माया प्रेम सम्मान पाइसकेर नयाँ कपडा सँगै खाइसकेपछि उहाँहरूमा जुन उत्साह उमङ्ग आशा बढ्यो र उहाँहरू जुन जीवनमा आएको रूपान्तरण पक्कै पनि प्रसन्नता आयो।
जुन स्माइल आयो, जुन चेहरामा प्रसन्नता आयो,
त्यसपछि हामी सबै आयोजक हामी जति पनि थियौँ, ओहो गर्नुपर्ने काम त यो पो रहेछ र हामी जति पनि त्यो कार्यक्रममा पिकनिकमा सहभागी थियौँ, एउटा चरम सन्तुष्टिको अनुभूति हामीले गरिराखेका थियौँ। र त्यो कार्यक्रममा जिल्लाका सिडिओ साहब, त्यतिखेर जिल्ला विकास समिति, नगरपालिकाबाट पनि जिम्मेवार व्यक्तित्वहरूलाई हामीले बोलायौँ र उहाँहरू पनि अत्यन्तै आएर उहाँहरूसँग बस्ने, फोटो खिच्ने, सँगै खाने, खुवाउने, नाच्ने, त्यो अत्यन्तै हुन्छ नि स्वर्ग भनेको यही नै हो, त्यो खालको अनुभूति हामी सबैले गर्न पाइराखेका थियौँ।
सबै गर्नुभयो।
र सिडिओ साहबको आगमन भएपछि हामीले एउटा औपचारिक कार्यक्रम गर्ने क्रममा चाहिँ एक्कासी पानी पर्ने छाँटकाट देखियो। टिनको छाना थियो, पानीको थोपाले आवाज आयो र अब हामी आयोजकहरूलाई एक किसिमको पीडाबोध हुन थाल्यो कि अब ती आमा बुवा जसलाई हामीले सडकबाट उठाएर लिएर आएका थियौँ, अबको केही समयपछि सडकमै लगेर छोड्नुपर्छ, हामीसँग त अरू केही पनि थिएन र कार्यक्रम थिएन।
कुनै विकल्प केही थिएन,
सञ्चालन गर्ने क्रममा हामीले भन्यौँ यी 18 जना व्यक्तिहरू जो अहिले हामीसँग हुनुहुन्छ, अब केही समयपछि सडकमा लगेर छोड्नुपर्छ। कम्तीमा हामी उपस्थित मध्ये 18 जनाले एक एकजनाको मात्रै अभिभावकको तुल्य दिने हो भने यी व्यक्ति कोही पनि सडकमा जान पर्ने थिएन।
पुनः सडकमा जानु पर्दैन।
कोही तयार हुनुहुन्छ भन्दा त्यतिखेर सबैभन्दा पहिलो हात हाम्रो त्यतिखेरको तत्कालीन सिडिओ साहब बसन्त भट्टराई, अहिले त उहाँ रिटायर हुनुभयो, उहाँको हात उठ्यो र उहाँले भावनात्मक रूपमा बोल्ने क्रममा भन्नुभयो, मैले हात त उठाएँ तर it's not practical, यो व्यवहारिक छैन, किनकि यस्ता मानसिक रोगी छन्, मैले कहाँ लगेर राख्ने, गाह्रो छ।
ए उहाँले उठाउनु भयो। ए प्यारी भएन कि भन्नुभयो।
तर यस्ता व्यक्तिका लागि पनि मैले धेरै वृद्धाश्रम र बालगृहहरू देखेको छु। यस्ता व्यक्तिको लागि नि व्यवस्थापन गर्न केही सेन्टर यदि तपाईँहरू सुरुवात गर्न सक्नुभयो भने त्यसका लागि जिल्ला प्रशासनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पुरा सहयोग रहन्छ। र अरूले पनि बोल्ने क्रममा यसरी नै भावनाहरू राख्नुभयो। तर हामी आयोजकहरूलाई के भयो भने सबैजना त पिकनिक सकेर आफ्नो बाटो तताउनु भयो, तर अब ती व्यक्तिलाई पिकनिक स्पटमै छोड्न पनि मिलेन र हामीले मनलाई अत्यन्तै दरिलो बनाएर ती व्यक्तिलाई सडकमै लगेर छोड्यौँ।
ए
सडकमा लगेर छोडेपछि केही व्यक्तिहरूले हामीलाई भने त्यही दिन, किनकि अब राख्ने ठाउँै थिएन हामीसँग,
त्यही दिन सडकमा लगेर छोड्नुभयो। कहाँ लगेर राख्ने? कुनै प्लान पनि थिएन, केही पनि थिएन।
र केही व्यक्तिहरूले हामीलाई भने आशा देखाउनु भयो, नयाँ कपडा लगाइदिनु भयो, अब हामीलाई सफा सुग्घर पनि बनाइदिनु भयो, अब हामी फेरि सडकमा बसेर माग्दा हामीलाई कसले दिन्छ?
फेरि जस्ताको तस्तै।
त्यस्ता शब्दहरू पनि केहीले जिज्ञासा राखे। हामी अब भयो र हामी अभियन्ताहरू आफ्नो सेल्टरमा फर्क्यौँ र म रातभरि सुत्न सकिनँ।
यो त झन् धोका भयो भन्ने जस्तो भयो।
एक एकदमै पीडाबोध भयो। योभन्दा ठुलो पाप के नै हुन्छ र एक किसिमको आत्मग्लानीको अनुभूति भयो। रातभरि सुत्न सकिनँ र मैले बिहान उठेर मेरो टिम, अहिले हाम्रो मानव सेवा आश्रमको केन्द्रीय महासचिवज्यू हुनुहुन्छ सुशीला केसी रूपा, केन्द्रीय सचिव सुमन बर्तौला जो अहिले बागमती प्रदेश संयोजक हुनुहुन्छ, उहाँहरू मसँगै हुनुहुन्थ्यो दुईजना। र बिहान उठेर मैले उहाँहरूसँग पनि सोधेँ, उहाँहरूले पनि आफ्नो त्यस्तै अनुभूति राख्नुभयो। र हामीले बिहानको चिया खाँदै गर्दा सङ्कल्प गऱ्यौँ कि यस्ता सडकमा जीवनयापन गर्ने जसलाई हामीले सडकमा छोडेका थियौँ उनीहरूका लागि जसरी पनि नाना खाना छानाका प्रबन्ध गर्नुपर्छ भनेर सङ्कल्प लिएर अनि हेटौँडाकै अब्बल डाँडा 5 नम्बर वडाको अब्बल डाँडामा दुईवटा घरको फ्ल्याट भाडामा लिएर हामीले ती आमा बुवाको सेवाबाट सुरुवात गरेको।
ए संस्था स्थापनाको बीज यही थियो, वास्तवमा एउटा टर्निङ पोइन्ट यही नै थियो।
टर्निङ पोइन्ट। हजुर,
दर्शकवृन्द, एक छोटो हामी विश्राममा जानेछौँ, त्यसपछि पुनः अन्तर्संवादको सिलसिलामा जोडिनेछौँ।
नमस्कार, के तपाई शरीरको विभिन्न किसिमको दुखाइ सहेर पीडामा त बस्नु भएको छैन? जस्तै ढाड दुख्ने, कम्मर दुख्ने, गोली गाँठो दुख्ने, कुम दुख्ने, हाड जोड्नेहरू दुख्ने लगायत विभिन्न सड्काई र मर्काईको दुखाइमा परी चिन्तामा त पर्नु भएको छैन? अब चिन्ता नलिनुहोस्, हामीले लिएर आएका छौँ केयर पेन रिलिफ ओइल। विभिन्न आयुर्वेदिक विशेषज्ञहरूको अनुसन्धानबाट तयार पारिएको यो तेल दैनिक रूपमा दुखेको ठाउँमा मालिस गरेपछि तपाईँको दुखाइलाई चट्ट निको पार्दछ। तुलसी ओइल, लसुन ओइल, ल्वाङ ओइल, अजवाइन ओइल र दालचिनी ओइल लगायत अन्य पूर्ण प्राकृतिक जडीबुटीबाट तयार पारिएको यो ओइल छालाको छिद्रकणबाट दुखाइको भागमा पुगी आफ्नो काम सुरु गरिहाल्दछ। जोर्नी खिएको, नसा च्यापिएको, जोर्नीमा सुकिसकेको चिल्लो पदार्थलाई बढाई ब्लक भएको लिगामेन्ट सेल एक्टिभ गरी पीडाबाट मुक्त बनाइदिन्छ। अब न्युरी परी र धेरै बेर एकै ठाउँमा बसेर काम गर्दा एक्सिडेन्ट, जिम, खेलकुद इत्यादिबाट हुने चोटपटक र दुखाइबाट मुक्त हुन सकिन्छ। त्यसैले care pain relief oil order गर्नको लागि आजै सम्पर्क गर्नुहोला। ABZ online shopping. धन्यवाद।
सरलाई पुनः स्वागत छ यस कार्यक्रममा।
Thank you.
उद्धारको कुरा त सरहरूले गर्नुभयो धेरै, अब लगभग 750 800 यो थपिँदै जान्छ, उद्धार भएका व्यक्तिहरूको सङ्ख्या थपिँदै जाला।
मेची महाकालीमा उद्धार गरिएको त्यति हो।
मेची महाकालीको जो त्यो टोटल सङ्ख्या भयो होइन।
हजुर, टोटल सङ्ख्या
उद्धार गरेर ल्याइसक्दाखेरि पनि उहाँहरूको पुनर्स्थापना र पुनर्मिलनको अवस्था कस्तो छ?
आजको दिनसम्म यो 9 वर्षको बिचमा हामीले 2000 भन्दा बढीको सुखद पारिवारिक पुनर्मिलन। हाम्रो उद्देश्य भनेको त मानव सेवा आश्रम सधैँ स्थापना भइरहनुपर्छ भन्ने नै छैन। यदि हामीले सबैमा मानवताको बिउ रोप्न सक्यौँ, सबैलाई कर्तव्यबोध गराउन सक्यौँ, सबैलाई कानुनको पालना गराउन सक्ने अवस्था आयो भने त मानव सेवा आश्रम जस्ता आश्रमहरू त बन्द हुनुपर्छ।
भन्नु,
हामी सधैँ यो स्थापना गरेर सञ्चालन गरिरहने पक्षमै छैनौँ,
यो पुरै सक्रिय भएर देशव्यापी हुनुपर्ने संस्थै होइन यो।
होइन। तर यो आज कथाले मागेको छ, आवश्यकताले मागेको कारणले हामीले मानव सेवा आश्रम स्थापना गरेका छौँ र मानव सेवा आश्रमसँगै पछिका दिनमा स्थापना भएका आश्रमहरूको सङ्ख्या सकेसम्म घट्दै जानुपर्छ भन्ने भावनाका लागि हामीले मानवता प्रवर्धन महाअभियानका कार्यक्रमहरू प्रत्येक मानिसको हृदयमा मानवताको बिउ रोप्न स्कुल, कलेज, टोल टोलमा, सङ्घ संस्थामा मानवता प्रवर्धनका कार्यक्रमहरू पनि अगाडि बढाइराखेका छौँ।
हो,
र आजको दिनसम्म हामीले 2000 भन्दा बढीको सुखद पारिवारिक पुनर्मिलन, रिइन्टिग्रेसन फ्यामिलीमा गराएका छौँ, जसमध्ये 50 एकदमै 2000 भन्दा बढी आज लगभग मलाई लाग्छ 2025-26 आजको दिनको रेकर्ड हो, जसमध्ये 50 जना हामीले भारतमा गएर
फ्यामिली रिकन्सिलिएसन गराउनु भयो 2000, त्यहाँ पनि पुर्याउनु भयो।
भारतमै उनीहरूकै घरमा विभिन्न ठाउँमा युपी, बिहार, दिल्ली, मुम्बई लगायत जब उहाँहरूको परिवार भेटिन्छ कुराकानी गरेर परिवारमा लगेर पुनर्मिलन गराइसकेका छौँ। 5 जना बङ्गलादेशी नागरिकहरूलाई हामीले बङ्गलादेशमै गएर हामीले ढाकाका विभिन्न ठाउँहरूमा गएर पारिवारिक पुनर्मिलन गराएका छौँ।
ढाकामै रहेछ कि के रहेछ?
2 महिना अगाडि हाम्रो मानव सेवा आश्रमको केन्द्रीय टिम सुशीला केसी रूपाज्यू र हाम्रो देवेश गुप्ताज्यूले 2 जना बङ्गलादेशी नागरिकहरूलाई बङ्गलादेशी एम्बेसीकै सहयोगमा बङ्गलादेशमै गएर सुखद पारिवारिक पुनर्मिलन गराएर फर्किनु भएको छ। र अहिले पनि हाम्रो एउटा टिम उद्धार र पारिवारिक पुनर्मिलन विभाग नै बनाएका छौँ। उहाँहरूको काम भनेको वास्तविक सहयोगापेक्षी पहिचान गर्ने, उद्धार गर्ने, परिवार भेटिने बित्तिकै उहाँहरूको परिवारमा पारिवारिक पुनर्मिलन गराउने।
पुनर्मिलनको क्षण कस्तो सरहरूलाई अनुभूत भयो? त्यहाँ हराएको मान्छे पुरै चाहिँ गएर तपाईँहरूले लिएर गएर टक्क परिवारमा राखिदिँदाको अवस्था, उहाँहरू त्यो परिवारले कसरी त्यसलाई ग्रहण गर्यो र जो जानुभयो त्यहाँ पुनर्मिलनको लागि त्यो क्षणको बारेमा कहीँ त्यस्तो यसो छोटो केही बताइदिनु
त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि हो।
हो।
जुन हामीलाई धेरैजनाले सोध्नुहुन्छ, मानव सेवा आश्रममा समर्पित भएर तिमीले के पायो?
जरुर।
जब ती बिछोडिएर विभिन्न कारणले परिवारबाट बिछोडिएर सडकमा आइपुगेका बाआमा जब मानव सेवा आश्रमको माध्यमबाट सेवा गरेर उहाँहरूको चेतना फर्किएर जब उहाँले आफ्नो परिवार बताएर हामीले परिवार खोजेर अनि जब उहाँलाई परिवारमा लगेर सुखद पारिवारिक पुनर्मिलन गराउँछौँ, त्यो जति सुखद, त्यो जति ठुलो आनन्द त के नै हुन्छ र।
कार्यक्रमको अन्तिम किनारामा धकेलिसकेका छौँ।
हजुर
सरले अब यो प्रसङ्गमा आम नागरिकहरूसँग र सरकार, स्थानीय निकाय, स्थानीय तहहरूसँग कस्तो किसिमको सहयोगको अपेक्षा गर्नुहुन्छ?
हो, हामीले 2069 सालमा सेवा सुरुवात गर्दा यस्ता सहयोगापेक्षी सडक आश्रित मानवहरूको विषयमा बोल्ने, हेर्ने र यस्ता पनि मानव हुन् र भन्ने खालको भावना थियो। हामीलाई केही अनुभव छ, केही स्थानीय पालिकाहरूले त त्यस्ता मानवहरूलाई जब महिनामा सडकमा जम्मा भएर पसलमै सटरमै दिसापिसाब गरिदिने भइसकेपछि उनीहरूको कम्प्लेनलाई अनुभूति गर्दै ट्रिपरमा हालेर जङ्गलमा लगेर छोडिदिने सम्मका पनि हामीले केही कथा व्यथाहरू सुन्यौँ। र आज 9 वर्षको बिचमा आइपुग्दै गर्दा तिनै तहको सरकारले सहयोगापेक्षी सडक मानव मुक्त नगर, प्रदेश र राष्ट्र निर्माणका लागि महत्त्वपूर्ण अभिभावकत्व लिएको हामीले अनुभूति गरेको छौँ। यो हाम्रो लागि सबैभन्दा ठुलो सफलता हो। देशको सम्माननीय प्रधानमन्त्रीज्यू आफै यो विषयमा अत्यन्तै कन्सियस हुनुभएर हामीलाई अभिभावकत्व प्रदान गरिराख्नु भएको छ। म आभार पनि प्रकट गर्न चाहन्छु। तर यसको अर्थ अहिले कतिजनामा भ्रम पनि छ, अहिले सबै मानव सेवा आश्रमलाई चाहिँ सरकारले सहयोग गर्छ भन्ने खालको एउटा गलत धारणा पनि बनेको छ। त्यो सही होइन, त्यो यथार्थ होइन।
त्यो होइन, त्यो होइन,
अहिले 30% आर्थिक सहयोग हामीलाई तिनै तहको सरकारबाट प्राप्त भएको छ भने 70% सहयोग भनेको नितान्त नेपाली परोपकारी मनहरू जो देश विदेशमा रहेर मानवीय सेवालाई सहयोग पुर्याइरहनु भएको छ, सबैप्रति आभार प्रकट गर्छु।
जुटाउनै पर्ने हुन्छ।
र कुनै पनि वैदेशिक दात्री निकायको शर्त सहितको सहयोग नलिकन सञ्चालन भइराखेको आश्रमको सेवा कार्यलाई म सबैजनाबाट साथ, सहयोग र अभिभावकत्वको लागि पनि अनुरोध गर्छु। र आजको दिनसम्म तन मन धनको त्रिवेणीबाट सहयोग पुर्याउनु हुने, अभिभावकत्व प्रदान गर्नुहुने सबैप्रति आभार पनि प्रकट गर्न चाहन्छु।
हस् त सर, निकै व्यस्तताका बीच पनि यहाँ आइदिनु भयो, आफ्नो अनुभवका आफ्नो क्षणहरू बताइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
गर्ने मान्छे भन्दा गर्नलाई प्रेरणा दिने व्यक्तिलाई अध्यात्ममा महान मानिएको छ र आजको यो संवादले हामी सेवामा अगाडि बढेकाहरूलाई थप प्रेरणा मिलेको छ भने भइराखेको सेवाका बारेमा सबैले जानकारी पाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह भएको छ। आभार प्रकट गर्छु। जाँदा जाँदै भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्तकण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। नमस्कार।
हस् हस् त दर्शकवृन्द, आज हामी रामजी अधिकारीसँग बसेर यो मानव सेवा आश्रमले मेची महाकाली अभियानका दौरान उहाँले अनुभव गर्नुभएका कुराहरू र सडकलाई आश्रय स्थल बनाएर बसिराख्नु भएको केही कथाहरू पनि हामीले बुझ्यौँ र हाम्रो शुभकामना उहाँहरूलाई छ कि उहाँहरूले 2078 को अन्तसम्ममा सडकमा कोही मानवहरूले आश्रय स्थल बनाएर बस्नुपर्ने अवस्था रहने छैन भन्नुभएको छ। उहाँहरूको जुन लक्ष्य हो त्यो लक्ष्य उहाँहरूको हासिल गर्नलाई उहाँहरूलाई सफलता मिलोस् भन्ने म कामना गर्दछु र पछिल्लो समयमा अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट पार्न चाहेँ। हस्त नमस्कार।